राष्ट्रिय मानवअधिकार आयोगले भाद्र 23 र 24 को जेनजी आन्दोलनमा भएको मानवअधिकार हनन र ज्यादती विषयमा अनुसन्धान गर्न आयुक्त लिली थापाको संयोजकत्वमा भाद्र 24मै 5 सदस्यीय अनुसन्धान समिति गठन गरेको थियो। समितिले गत फागुन 7 अघि नै आयोगलाई प्रतिवेदन बुझाउने प्रतिबद्धता जनायो, तर त्यो प्रतिवेदन अहिलेसम्म गुपचुप छ। भलै आयोगको अध्ययन टोलीले चैत 6 मै प्रतिवेदन बुझाइसकेको छ। आयोग अन्तर्गतको समितिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहसम्मको बयान लिएको थियो। आयोगले थप अध्ययन, संक्षिप्त प्रतिवेदन तयार पार्ने र सारांश निकाल्ने भन्दै आयोगका दुई सदस्य मिहिर ठाकुर र मनोज दुवाडीलाई जिम्मा दियो। आयोगमा एक सदस्य रिक्त छ भने हाल अध्यक्षका रूपमा तपबहादुर मगर, सदस्यका रूपमा मिहिर ठाकुर, मनोज दुवाडी र लिली थापा छन्, जसले 20 पृष्ठको संक्षिप्त प्रतिवेदन तयार पार्यो पनि। तर अध्यक्ष र सचिवले चासो लिएर बैठक बोलाउने बारे दबाव नबढाएका कारण ढिलाइ भएको बताइन्छ। यस्तोमा आयोगका सचिव मुरारी प्रसाद खरेलले प्रतिवेदनको तयारीकै चरणमा भएकाले ढिलाइ भएको बताए। नभन्दै यो विषयले सोमबारको प्रतिनिधि सभा बैठकमा समेत प्रवेश पायो। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले मानवअधिकार आयोगले बनाएको समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न माग गरे। भदौ 23 देखि 26 गतेसम्मका हिंसात्मक घटनाको छानबिन गर्न माननीय लिली थापाको संयोजकत्वमा बनेको मानवअधिकार आयोगको प्रतिवेदन किन र कसको स्वार्थमा रोकिएको छ? 24 गते करिब 12 घण्टा नेपाली जनता अनाथ, राज्यविहीन र टुहुरा बनेका थिए। यस्तो कहिल्यै नदोहोरिने प्रत्याभूति नेपाली जनता चाहन्छन्। यो दुवै प्रतिवेदन लुकाउने, जनता झुक्क्याउने र छलछाम गर्ने काम नहोस्, उनले भने। त्यसो त प्रतिवेदन सार्वजनिक गर्न भइरहेको ढिलाइबारे समितिकी संयोजक थापा नै असन्तुष्ट छिन्। प्रतिवेदन लुकाउने वा गोप्य राख्ने दस्तावेज नभएकाले छिटोभन्दा छिटो निर्णय गरेर सार्वजनिक गर्नुपर्ने उनको माग छ। त्यो प्रतिवेदनमा कारवाहीका लागि सिफारिस गरिएका विषयहरू बाहिर ल्याउनुपर्छ, सरकार समक्ष पेश गर्नुपर्छ, थापाले भनिन्। त्यति मात्र होइन, उनले एक अन्तर्वार्तामा यदि आयोगले उक्त प्रतिवेदन सार्वजनिक नगरे आफै गरिदिनेसम्म भनेकी छन्। उनी नेतृत्वको समितिले बुझाएको प्रतिवेदन करिब 1000 पृष्ठको छ, तर आयोगका दुई सदस्यले त्यसलाई संक्षेप गरेर करिब 20 पृष्ठमा झारेको असन्तुष्टिमा उनले भनिन्, पूर्ण रूपमा प्रतिवेदन सार्वजनिक भएन भने नोट अफ डिसेन्ट लेख्छु। यसरी मानवअधिकार आयोगले बनिसकेको प्रतिवेदन सार्वजनिक गर्नमा ढिलाइ गरेपछि अहिले विभिन्न शङ्का उपशङ्काहरू जन्माएको छ। यसले राजनीतिक वृत्तमा छुट्टै तरङ्ग ल्याएको छ। यस्तोमा धेरैले प्रतिवेदन किन सार्वजनिक भएन भनेर जिज्ञासा राख्नु स्वाभाविक भए पनि प्रतिवेदनमा के छ त्यस्तो भन्ने कौतूहलता जगाएको छ। समितिका सदस्यहरूका अनुसार आयोगको प्रतिवेदनले भाद्र 23मा दमन र मानवाधिकार हननको अध्ययन गरेको छ भने 24को घटना कसरी भयो र यसमा कसको भूमिका रह्योदेखि उनीहरूलाई कारवाहीसम्मको सिफारिस गरेको छ। भाद्र 23को घटनामा आयोगले 3 भागमा कारवाही सिफारिस गरेको छ। प्रधानमन्त्रीको नेतृत्वमा रहने राष्ट्रिय सुरक्षा परिषद, केन्द्रीय सुरक्षा समिति र प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहने संयन्त्रहरूको विषयमा कारवाही सिफारिस गरिएको छ। भाद्र 23 र 24 घटनाको अनुसन्धान गर्न राष्ट्रिय मानवअधिकार आयोगले गठन गरेको समितिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रधान सेनापति अशोक राज सिग्देल सहित राष्ट्रिय सुरक्षा परिषदका सबै पदाधिकारीहरूलाई कारवाही सिफारिस सहितको प्रतिवेदन तयार पारेको बताइन्छ। त्यसबाहेक अनुसन्धान प्रतिवेदनले राष्ट्रिय सुरक्षा परिषदले जेनजी आन्दोलनका क्रममा आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह नगरेको निष्कर्ष निकालेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा हुने राष्ट्रिय सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने गर्छन्। परिषदमा रक्षा मन्त्रालयका सचिव सदस्य सचिव रहने गर्छन्। आन्दोलनका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली परिषदको अध्यक्ष थिए। तत्कालीन उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा, रक्षा मन्त्री मानवीर राई, मुख्य सचिव एकनारायण अर्याल तथा प्रधान सेनापति अशोक राज सिग्देल सदस्य थिए। यस्तोमा समितिले सुरक्षा परिषदका पदाधिकारीहरूलाई मानवअधिकार आयोग ऐन तथा अन्य कानून बमोजिम परिषदका सबै सदस्यलाई दोषी नै किटान गरी मानवअधिकार उल्लङ्घनमा कारवाही सिफारिस गरिएको बताइन्छ। यसकारण प्रतिवेदन सार्वजनिक हुन ढिलाइ भइरहेको जानकारहरू बताउँछन्। तत्कालीन प्रधानमन्त्री ओली सहित गृहमन्त्री लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, पूर्व गृहमन्त्री रवि लामिछाने, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, कलाकारहरू दीपक राजगिरी, निश्चल बस्नेत लगायतसँग समितिले बयान लिएको थियो। तर प्रधान सेनापति अशोक राज सिग्देललाई पनि बयानका लागि बोलाइए पनि उनी भने बयान दिन नगएको संयोजक थापाले बताइन्। उनका अनुसार आयोगले 300-400 सन्देश, भिडियो, अडियो लगायत अध्ययन गरेको छ। 23 भदौमा प्रहरीको गोली लागेर मृत्यु भएका मध्ये सबैजसोलाई कम्मरमाथि गोली लागेको पोस्टमार्टम रिपोर्ट आयोगसँग छ। प्रधान सेनापति सिग्देलले आन्दोलनलाई हिंसात्मक बन्नबाट रोक्न र मानवाधिकार उल्लङ्घन हुन नदिन आवश्यक जिम्मेवारी निर्वाह नगरेको भन्दै आयोगको प्रतिवेदनले उनलाई कारवाही सिफारिस गरेको बताइन्छ। आयोगले अनुसन्धानका क्रममा बयानका लागि नआएका प्रधान सेनापति सिग्देलले प्रतिवेदन पेश गरिसकेपछि आयोगमा लिखित बयान पठाएको संयोजक थापा स्वयंले एक अन्तर्वार्तामा खुलाएकी छन्। पटक पटक आयोगले यसबारे प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरिए पनि आयोग अध्यक्ष तप बहादुर मगर बिरामी भएको भन्दै सारिएको छ। त्यसरी प्रतिवेदनबारे निर्णय गर्न ढिलाइ हुनुमा सेनाको दबाव र उसको भूमिकाका बारेमा के सिफारिस गर्ने भन्नेमा आयोगभित्रै विवाद हुनु मुख्य कारण रहेको बताइन्छ। भलै आयोगको समितिले यस्तो प्रतिवेदन तयार गरे पनि दोषी देखाइएका अधिकांश पदाधिकारीहरूले खास प्रतिक्रिया दिएका छैनन्। संयोजक थापाले अन्तर्वार्ताहरूमा केही संकेतहरू चाहिँ गरेकी छन्, तर नेपाली सेनाले भने प्रतिवेदनलाई लिएर दबाब दिने काम गरेको टिप्पणी पनि हुने गरेका छन्। यस्तोमा सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले भनेका छन्, नेपाली सेनाको मानवाधिकार निर्देशनालयले आयोगसँग समन्वय गरेर काम गरिरहेको हो। आयोगको प्रतिवेदन पेश भएपछि मात्रै सेनाको बयान पुगेको भन्ने विषयमा मलाई जानकारी भएन। यसबीचमा आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने भन्दै विभिन्न मागहरू सडक स्तरबाटै उठेका छन्। वैशाख 28मा आयोगको अध्ययन प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै युवाहरूले गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्यो। प्रदर्शनको क्रममा युवाहरू आयोगको कार्यालयतर्फ अघि बढ्न खोजेपछि प्रहरीले केही प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लियो। प्रतिवेदन सार्वजनिकको माग गर्नेहरूले 81 सालको राजावादी आन्दोलनसँग जोडेर हेरिरहेका छन्। मानवाधिकार आयोगले त्यस वर्षको 15 चैतमा तिनकुनेमा भएको राजावादी आन्दोलनको पनि प्रतिवेदन तयार गरेको थियो, तर त्यो प्रतिवेदन हालसम्म पनि सार्वजनिक भएको छैन। भाद्र 23 र 24 को घटनाका बारेमा मानिसमा प्रश्न कायमै छन्। सरकारले गठन गरेको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले जनताको मनमा रहेको जिज्ञासालाई मेटाउने अपेक्षा गरिएको थियो, तर उसले अपूर्ण प्रतिवेदन तयार पारेपछि धेरै राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको प्रतीक्षा गरेका छन्। भाद्र 23 को आन्दोलनमा भएको दमनका कारण त्यसै दिन 19 जनाको मृत्यु भयो, सयौं घाइते भए। भोलिपल्ट पनि प्रदर्शन भएपछि संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायत देशका प्रतीकात्मक संस्थाहरूमा आगजनी गरियो। देशभरका थुप्रै सरकारी कार्यालय, व्यावसायिक तथा व्यापारिक केन्द्र, मिडिया हाउसमा पनि आगजनी गरियो। त्यही कारण राष्ट्रिय मानवाधिकार आयोगले 24 भदौमै आयोगकी सदस्य लिली थापाको नेतृत्वमा गठित समितिको प्रतिवेदन सार्वजनिक गर्न माग उठिरहेको छ। हुन पनि जुनसुकै घटनामा आयोगले गर्ने अध्ययन र तयार पार्ने प्रतिवेदनको विशिष्ट महत्व हुन्छ। सरकारद्वारा गठित अस्थायी आयोगको प्रतिवेदनको विश्वसनीयतामाथि प्राय प्रश्न उठ्ने गर्छ, तर आयोगको प्रतिवेदन र सिफारिसलाई भने निष्पक्ष ठानिन्छ। देशबाहिर पनि आयोगको प्रतिवेदनलाई महत्वका साथ हेरिन्छ, किनकि देशमा मानवाधिकारको स्थिति कस्तो रहेछ भनेर अन्तर्राष्ट्रिय समुदायले थाहा पाउने भनेकै मूलत मानवाधिकार आयोगको प्रतिवेदनबाट हो। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको मानवाधिकार परिषदमा हुने विश्वव्यापी आवधिक समीक्षामा मानवाधिकार आयोगको प्रतिवेदनलाई बलियो स्रोत मानिन्छ, किनकि आयोगसहित समग्र देशकै गरिमासँग गाँसिने विषय हो। यदि आयोगले प्रतिवेदन गर्दैन भने उसको स्वायत्तता, स्वतन्त्रता र निडर छविमाथि प्रश्न उठ्छ।